नमस्कार, ग्रेटर नेपाल टिभीमा विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। सरकारले अपर कर्णाली परियोजनाको नाममा कर्णाली नदी भारतलाई बेचेको छ र सम्पूर्ण कर्णाली भारतको स्वामित्वमा गएको छ। त्यसैले यो भिडियो अन्त्यसम्म हेर्नुहोला। सरकारले भारतीय कम्पनी GMR सँग 2064 साल माघ 10 गते गरेको अपर कर्णाली समझदारी नेपालको सबैभन्दा खतरनाक जलस्रोत सम्झौता हो। यसले कर्णाली नदीको सम्पूर्ण जलाधार क्षेत्र भारतीय कम्पनीका हातमा पुर्याउने व्यवस्था गरेको छ। संसदमा छलफल र बहस हुँदा सबै यथार्थता सार्वजनिक हुने डरले 2/3 बहुमतबाट पारित गर्नुपर्ने संविधानको धारा 156 को व्यवस्थालाई छलेर सरकारले यो सम्झौता गरेको हो। यो 12 बुँदे समझदारीको ऋण मुक्तिका रूपमा गरिएको छ। अहिले केही मिडियाहरूले यसको पक्षमा प्रचार गर्न खोजिरहेका छन्। काठमाडौँका केही सञ्चार गृहहरूमा कम्पनीका एजेन्टहरू पैसाका सुटकेस बोकेर यसको पक्षमा प्रचार गरिदिन र यसको विरोध गर्नेहरूलाई विकास विरोधीका रूपमा प्रचार गरिदिन लबिङ गर्दै हिँडेका छन्। देशभित्रका माफिया एजेन्टहरूको भ्रमलाई तोडौँ, पैसाका लागि विदेशीको पक्षमा बोल्ने अपराधीलाई चिनौँ। अब चर्चा गरौँ के छ त समझदारी पत्रमा। बुँदा नम्बर 1 मा परियोजनालाई निर्यातमुखी भनिएको छ। यसको अर्थ हो यो परियोजना नेपालको विकासका लागि होइन कि भारतले आफ्नो देशमा बिजुली आयात गर्न र नाफा कमाउनको लागि सुरु गरिँदैछ। बुँदा नम्बर 2, नेपाललाई 27% निशुल्क सेयर दिने भनिएको छ, तर यसको कुनै पनि आर्थिक भार कम्पनीले नबेहोर्ने व्यवस्था गरिएको छ। परियोजनाको व्यवस्थापन र कार्यान्वयन गर्ने संयन्त्रमा नेपाल रहने व्यवस्था छैन। यसकारण कम्पनीको कारोबार, नाफा, उत्पादनको आकार र निर्यात गरिने मात्राबारे नेपाललाई कुनै जानकारी हुने छैन। निशुल्क रूपमा दिने भनिएको सेयर कम्पनीले नाफा आर्जन गर्न लागेपछि मात्र दिने व्यवस्था गरिएको छ। तर नाफा कहिलेदेखि सुरु हुन्छ भन्ने निरीक्षण गर्ने अधिकार नेपाललाई नभएको हुँदा यसबारे नेपाललाई कुनै जानकारी हुने छैन। कम्पनीले सबै काम आफ्नो स्वेच्छामा गर्नेछ। बुँदा नम्बर 3 मा कम्पनीले भारतमा बिजुली निर्यात गर्दा 0.005% भन्सार कर मात्र नेपालले पाउनेछ। यो रु 1 लाखको निर्यात गर्दा जम्मा रु 5 पाउने व्यवस्था हो। बुँदा नम्बर 15 अनुसार तेस्रो पक्षको स्वामित्वमा रहेका सबै जग्गा, संरचना, भवन र सुविधाहरू नेपालले कम्पनीलाई उपलब्ध गराउनु पर्नेछ। यसको मतलब हो त्यस क्षेत्रमा बसोबास गर्ने नेपालीहरूको जमिन, घरबार, सरकारी भवनहरू वा अन्य परियोजनाहरूसँग सम्बन्धित संरचनाहरू भारतीय कम्पनीले अधिग्रहण गर्न पाउनेछ। बुँदा नम्बर 16 मा परियोजनाको सुरक्षाको लागि नेपालले कम्पनीलाई सबै प्रकारको सुरक्षा उपलब्ध गराउनु पर्नेछ। यसको अर्थ हो भारतीय कम्पनीको सुरक्षाको लागि नेपालले आवश्यक परे सेना प्रहरी तैनाथ गर्नुपर्ने जिम्मा लिनुपर्नेछ। बुँदा नम्बर 20 अनुसार परियोजनालाई बनाउने स्वामित्व ग्रहण गर्ने, सञ्चालन गर्ने र हस्तान्तरण गर्ने सम्पूर्ण अधिकार कम्पनीमा हुनेछ। बुँदा नम्बर 20 अनुसार परियोजनालाई बनाउने, स्वामित्व ग्रहण गर्ने, सञ्चालन गर्ने र हस्तान्तरण गर्ने सम्पूर्ण अधिकार कम्पनीमा हुनेछ। परियोजनाको निर्माण, स्वामित्व कार्य, सञ्चालन तथा उत्पादित पानी र बिजुली कहाँ पठाउने भन्ने कुरामा नेपालको कुनै अधिकार रहने छैन। बुँदा नम्बर 24 अनुसार नेपाल सरकारले परियोजनाको सहजीकरण गर्ने बाहेक कुनै अधिकार राख्ने छैन। सबै विशेषाधिकार र सुविधाहरू कम्पनीमा निहित रहनेछन्। बुँदा नम्बर 26 मा परियोजना सम्बन्धित व्यापार, वाणिज्य, प्राविधिक कुरा, प्रतिवेदनहरू, तथ्याङ्कहरू, सूचना लगायत कुनै पनि प्रकारका कागजातहरू तेस्रो पक्षलाई उपलब्ध नगराउने व्यवस्था छ। यसको अर्थ हो नेपालको प्रशासन र भारतीय कम्पनीका बीचमा हुने सहमति वा भारतीय कम्पनीले गर्ने कुनै कामको जानकारी नेपालका संवैधानिक निकायहरूमा नेपालीहरूलाई गराइने छैन। बुँदा नम्बर 26 अनुसार माथिल्लो र तल्लो तटीय क्षेत्रका परियोजनाहरू कम्पनीलाई दिनेतर्फ विचार गरिनेछ। यसको अर्थ हो माथिल्लो तटीय क्षेत्र चीनको सिमानासम्म र तल्लो तटीय क्षेत्र भारतको सिमानासम्ममा बन्न सक्ने अन्य परियोजनाहरू भारतीय कम्पनीलाई मात्र दिइनेछ। कम्पनीको स्वीकृति बिना कसैले अन्य कुनै पनि प्रकारको आयोजना सञ्चालन गर्न पाउने छैनन्। बुँदा नम्बर 35 मा आशयपत्र आह्वानका समयमा तोकिएका शर्त र बन्दोबस्त तथा GMR पेश गरेको प्रस्ताव यस समझदारी पत्रको अभिन्न अङ्ग मानिए पनि आशय पत्रका र GMRको प्रस्तावका कुनै व्यवस्था समझदारी पत्रसँग बाझिएमा समझदारी पत्रमा भएको व्यवस्था मान्य हुनेछ। यसको अर्थ हो परियोजना सम्बन्धी कुनै व्यवस्थामा विवाद भएमा उक्त विवाद नेपालको प्रचलित कानुन मान्य हुने छैन र परियोजनामा सम्झौताले नै नेपालको विद्यमान कानुनलाई विस्थापित गर्नेछ। जहाँ देशको प्रचलित कानुनलाई ल्वाप्पा खुवाउँदै परियोजना सम्बन्धी नेपाल सरकार र भारतीय कम्पनी GMR बीच भएको कथित समझदारीलाई कानुनभन्दा माथि राखिएको छ। बुँदा नम्बर 36 को प्रावधानका कारण तल्लो तटीय क्षेत्रमा रहेको 1800 मेगावाट क्षमताको कर्णाली चिसापानी बहुउद्देशीय जलाशय परियोजना र माथिल्लो तटीय क्षेत्रमा रहेको 4180 मेगावाटको माथिल्लो कर्णाली जलाशय परियोजना लगायतका हजारौं मेगावाट क्षमताका परियोजनामा भारतीय कम्पनीले आधिपत्य जमाउन घुमाउरो प्रावधानलाई स्वीकार गरिएको छ। बुँदा नम्बर 40 मा समझदारी पत्रलाई संशोधन गर्नको लागि दुवै पक्षको सहमति अनिवार्य गरिएको छ। अर्थात् नेपालले मात्रै चाहेर यो सम्बोधन हुने छैन। अब चर्चा गरौँ सरकारले सार्वजनिक गर्न इन्कार गरेका अन्य सहमतिहरू। 300 मेगावाट बिजुलीका लागि टेन्डर लिएको कम्पनीले 900 मेगावाट बिजुली उत्पादन गर्ने गरी तयारी गरेको छ। यसबारे कतै औपचारिक सहमति भएको छैन। यसपछि भारतको आवश्यकतालाई हेरेर उत्पादन बढाइनेछ। कम्पनीले उत्पादन गर्ने बिजुलीको निरीक्षण गर्ने संयन्त्रमा नेपाल नरहने व्यवस्था गरिएको छ। नेपाललाई दिने भनिएको 12% बिजुली 300 मेगावाटको मात्र हो। त्यहाँबाट उत्पादन हुन सक्ने भनी प्रक्षेपण गरिएको 4180 मेगावाट बिजुली उत्पादन गरे पनि 300को 12%का दरले 36 मेगावाट बाहेक बढी बिजुली पाउने सहमति कतै पनि छैन। कम्पनीसँग भएको समझदारीसँग बाझिने नेपालका कानुनका दफाहरू निष्क्रिय हुने सहमति भएको छ। अर्थात् कम्पनीले कानुन विपरीत जे काम गरे पनि नेपालको कानुनले छुने छैन। यसको अर्थ के हो भने भारतसँग भएका अन्य जलस्रोत सन्धि सम्झौताहरूलाई पनि अपर कर्णालीमा भएको समझदारी अनुसार पुनर्संरचना गर्न सकिनेछ। अर्थात् भारतले लिएका अन्य नदीहरूमा पनि चीनको सिमानादेखि भारतको सिमानासम्मको सबै जलाधार भारतको नियन्त्रणमा लग्न सकिनेछ र त्यहाँ भारतको स्वीकृति बिना कसैले अर्को परियोजना सञ्चालन गर्न पाउने छैनन्। अन्य आयोजनाका हकमा समेत यो सम्झौतामा भएका प्रावधानले नजिरको रूपमा काम गर्नेछ। परियोजनाको कनेक्सन नेपालको प्रसारण लाइनसँग नभएर भारतको प्रसारण लाइनसँग मात्र हुनेछ। यसको अर्थ हो कम्पनीले गर्ने उत्पादन, नाफा, निर्यात आदिबारे नेपाललाई कुनै जानकारी हुनेछैन। यसका साथै अहिले GMR दिएको माथिल्लो कर्णाली परियोजना स्थलमै यसअघि नेपाल सरकारले विश्व बैङ्कको ऋण लिएर क्यानेडियनहरूबाट गरेको अध्ययनले सोही ठाउँमा 4180 मेगावाट क्षमताको जलाशय परियोजना निर्माण गर्न सकिने प्रतिवेदन अहिले पनि ऊर्जा मन्त्रालय र जल तथा ऊर्जा आयोगको सचिवालयमा धुलोले भरिएको अवस्थामा छ। तर विश्व बैङ्कको ऋण नेपाली जनताको टाउकोमा थुपारी गरिएको अध्ययन अनुसार सस्तो लगानीमा बढी लाभ दिने 4180 मेगावाटको परियोजनालाई हालको माथिल्लो कर्णाली परियोजनाका नाममा बलि चढाउने काम भएको छ। किन हडप्न खोज्दैछ भारतले अपर कर्णाली? यो नेपालको सबैभन्दा सस्तो परियोजना हो। 300 मेगावाट विद्युत उत्पादनका लागि केवल 35 देखि 40 अरब नेरू लाग्ने यो परियोजनाबाट प्रति युनिट रु 2 मा बिजुली उत्पादन गर्न सकिन्छ। रु 2 मा उत्पादन गरेर यसैलाई भारतले रु 10 मा नेपाललाई बेच्ने योजना बनाएको छ। भारतसँग यो सम्झौता रन अफ रिभर परियोजनाका आधारमा भएको हो। यो भनेको नदीको प्रवाहका आधारमा बिजुली उत्पादन गर्ने भनेको हो। भारतीय कम्पनीले जुन ठाउँमा बाँध बनाउन खोजिरहेको छ त्यसभन्दा थोरै माथि विशाल जलाशय निर्माण गरेर 4180 मेगावाट बिजुली उत्पादन गर्न सकिने भनी एक क्यानेडियन कन्स्ट्रक्सनले सर्वे गरेको थियो। यो सर्वे विश्व बैङ्कको सहयोगमा नेपालले आफै गराएको हो। भारतले यही जलाशयलाई कब्जामा लिनको लागि कर्णाली नदीको पुरै जलाधार आफ्नो हातमा आउने गरी समझदारी गराएको छ। यो समझदारीबाट नेपालले अब त्यहाँ जलाशय बनाउन पाउने छैन। यसको सट्टा भारतले जलाशय बनाउनेछ। जलाशयलाई कब्जामा लिनको लागि कर्णाली नदीको पुरै जलाधार आफ्नो हातमा आउने गरी समझदारी गरिएको छ। यो समझदारीबाट नेपालले अब त्यहाँ जलाशय बनाउन पाउने छैन। यसको सट्टा भारतले जलाशय बनाउनेछ। जलाशयमा पानी जम्मा गरेर त्यसलाई सिँचाइ, खानेपानी, बिजुली उत्पादन आदि बहुउद्देश्यमा उपयोग गर्न सकिन्छ। जबकि रन अफ रिभरमा बगिरहेको पानीको प्रवाहबाट बिजुली मात्र उत्पादन गर्न सकिन्छ। यो परियोजना सस्तो यस कारणले भएको हो कि यसका लागि 2.5 किलोमिटर सुरुङ खने पुग्छ र सुर्खेतदेखि जुम्ला जाने सडक पनि पहिल्यै बनिसकेको छ। बाटोको लागि कम्पनीले कुनै लगानी गर्नु पर्दैन। यो सम्झौता भारतको बृहत नदी जोड योजनाको हिस्साको रूपमा भारतले लिएको छ र त्यसै उद्देश्यका लागि निजी कम्पनी GMR मार्फत कर्णाली जलाधार क्षेत्रमा प्रवेश गरेको छ। भारतीय नदी जोड योजनाको खाका अनुसार भारतले नेपालका कोशी, गण्डक, कर्णाली र महाकाली नदीहरूको पानी ठूला विशाल जलाशययुक्त उच्च बाँध निर्माण गरी वर्षाको बाढीको पानी सञ्चय गरेर हिउँदमा दक्षिण तथा मरुभूमिग्रस्त पश्चिम भारतमा लैजाने योजना बनाएको छ।